सम्पूर्णमा नमस्कार, मेरो यस युट्युब च्यानलमा स्वागत छ। सदाझैँ आज पनि मैले हजुरहरू समक्ष 2078 फागुन 18 गते बुधबारका दिन गाेरखाापत्रमा प्रकाशित लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत प्रश्नाेतर लिएर आएको छु। अन्तिमसम्म हेरिदिनु होला, यदि मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। प्रश्न नम्बर 1, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको हो? विक्रमसम्म 2078 फागुन 15 गते। सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच 12 बुँदे व्याख्यात्मक घोषणासहित अनुमोदनका लागि भएको समझदारी बमोजिम सम्झौता पारित भएको थियो। अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा नेपालको संविधानको धारा 279 र प्रतिनिधि सभा नियमावलीको नियम 230 बमोजिम सभाले सम्झौताको अनुमोदन गरेको हो। सम्झौताको संसदीय अनुमोदनसँगै अब सम्झौता कार्यान्वयनमा आउने। प्रतिनिधि सभामा दर्ता भएको 31 महिनापछि सम्झौता अनुमोदन भएको। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा 2076 असार 30 मा सम्झौता दर्ता गरिएको थियो। कानुन न्याय र संसदीय मामिला मन्त्रालयको राय अनुसार सम्झौता दर्ता गरिएको थियो। कानुनकै राय अनुसार प्रतिनिधि सभाको साधारण बहुमतबाट अनुमोदन गरिएको थियो। अन्य सन्धि भने सङ्घीय संसदको दुवै सदनबाट अनुमोदन अभ्यास रहेको। प्रश्न नम्बर 2, महाशक्ति राष्ट्र रुस र युक्रेनबीच युद्ध कहिले सुरु भएको हो? सन् 2022 फेब्रुअरी 24 मा। रुसले युक्रेनका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कलाई सन् 2022 फेब्रुअरी 21 मा स्वतन्त्र राज्यको मान्यता दिई त्यहाँ शक्ति स्थापनाको नाममा सन् 2022 फेब्रुअरी 22 मा आफ्नो सेना पठाएसँगै युद्धको सुरुवात भएको हो। साथै युक्रेनले नेटोको सदस्यता लिने तयारी गरिरहेको कुरा पनि रुसलाई स्वीकार्य छैन। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले फेब्रुअरी 22 मा राष्ट्रका नाममा सम्बोधन गर्दै रुसी हस्तक्षेप अस्वीकार्य भएको बताएका। यसअघि सन् 2014 मा युक्रेनको क्रिमिया प्रायद्वीपलाई रुसले बलपूर्वक आफूमा विलय गराएको थियो। सो घटनासँगै पूर्वी युक्रेनका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कमा स्वतन्त्रताका लागि विद्रोह सुरु भएको। युक्रेनको सीमा पश्चिममा युरोपेली देश र पूर्वमा रुससँग जोडिएको छ। युक्रेन पूर्व सोभियत सङ्घको सदस्य हो। युक्रेनले सन् 2014 मा जब आफ्नो रुसी समर्थक राष्ट्रपतिलाई हटायो, यसबाट पनि रुस युक्रेनसँग बेखुस बन्न पुगेको थियो। सन् 1991 को अगस्तमा युक्रेन सोभियत सङ्घबाट स्वतन्त्र भएको हो, तर पछिल्लो समय युक्रेन युरोप र अमेरिकाको नजिक भएको छ, जुन कुरा रुसलाई मन परेको छैन। रुसको चाहना बेलारुस जस्तै युक्रेन पनि सधैँ आफ्नो पक्षधर देश बनोस् भन्ने रहेको। सन् 2014 मा रुसले क्रिमिया आफ्नो देशमा गाभेपछि युक्रेनमा रुस विरोधी भावना बढ्यो। रुस विरोधी नारा दिएर पेट्रो पोरोसेन्को राष्ट्रपति बने। सन् 2019 मा हास्य कलाकार समेत रहनुभएका भोलोदिमिर जेलेन्स्की राष्ट्रपति बनेपछि युक्रेन पश्चिमा देशसँग झनै नजिकियो। अहिले युक्रेनमा आफ्नो पक्षधर राष्ट्रपति पनि नभएको साथै EU र नेटोको सदस्यता लिन युक्रेनले तयारी गरेकाले रुसलाई यो सह्य भएको छैन। रुस र युक्रेनबीच करिब 1200 माइल सीमा जोडिएको छ। युक्रेन पनि नेटोको सदस्य बने अमेरिकी नेतृत्वको सेना रुसको सिमाना पुग्न सक्नेछ। युक्रेनी नेतृत्व रुस विरोधी भए रुसको सुरक्षा खतरामा पनि रुसी अधिकारीको चिन्ता छ। प्रश्न नम्बर 3, नेपालमा बर्खायाममा बढी हुने विद्युत भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा कहिले सहमति भएको हो? विक्रमसम्म 2018 फागुन 12। फागुन 12 मा काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटी JSC बैठकमा सहमति भएको। ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिले नवौं बैठकले दुई देशबीच रहेका प्रसारण लाइन निर्माणाधीन तथा प्रस्तावित अन्तर्देशीय विद्युत आयात निर्यात लगायतका विषयमा छलफल गरी विभिन्न सहमति गरेको। सन् 2014मा सम्पन्न नेपाल भारत विद्युत व्यापार सम्झौताको दफा 5मा व्यवस्था भएअनुसार उक्त सम्झौताको कार्यान्वयन पक्षलाई सहजीकरण र यस सम्बन्धमा हुने प्रगतिको अनुगमन गर्न सचिव स्तरीय समितिको 9औं बैठक बसेको। प्रश्न 4, चर्चित सेभेन रिला लेक्स कुन देशमा रहेको छ? बुल्गेरिया। प्रश्न नम्बर 5, खानी तथा भूगर्भ विभागद्वारा गरिएको अध्ययन अनुसार नेपालमा युरेनियमका कणहरू कहाँ भेटिएको छ? मुस्ताङ, मकवानपुर र दैलेख जिल्लामा भेटिएको छ। सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? लाउ ओटेन्स। सन् 2021 मार्च 6मा उनको निधन भएको पनि थियो। किराँत राई समुदायमा प्रचलित पर्व उधौली र उभौलीमा नाचिने प्रमुख नृत्यलाई के भनिन्छ? साकेला नाच। प्रश्न नम्बर 8, संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहने व्यवस्था छ? 5 जना। प्रश्न नम्बर 9, नेपाल सरकारद्वारा कोभिड-19 विरुद्धको खोप अभियान कहिलेबाट सुरु गरिएको हो? विक्रमसम्म 2077 माघ 14बाट सुरु गरिएको हो। प्रश्न नम्बर 10, टेम्पलेटन प्राइज 2021बाट सम्मानित हुने व्यक्तित्व को हुन्? जेन गुडाल। प्रश्न नम्बर 11, सन् 2023को one day international world cup cricket प्रतियोगिताको आयोजक कुन राष्ट्र कुन हो? भारत। प्रश्न नम्बर 12, गरिबी निवारण कोष कहिले खारेज भएको हो? विक्रमसम्म 2078। यसको स्थापना चाहिँ विक्रमसम्म 2060मा भएको थियो र 78मा खारेज भयो। प्रश्न नम्बर 13, लोकगायक तथा कलाकार जयनन्द लामाको निधन कहिले भएको? विक्रमसम्म 2018 फागुन 11 गते। लोकगायक, सङ्गीतकार, अभिनेता, निर्माता तथा निर्देशकका रूपमा आफ्नो परिचय बनाउनुभएका लामा 5 दशकदेखि कलाकारितामा क्रियाशील रहँदै आउनुभएको थियो। 2030 सालमा मनको बात चलचित्रमा पहिलो पटक अभिनय गर्नुभएका लामाले लोकसङ्गीतको क्षेत्रमा अध्ययन अनुसन्धान पनि गर्दै आउनुभएको थियो। लामाको आवाजमा रहेका कलकत्ते काइयो, केस मेरो बाङ्यो, टेबलमा ऐना छ, चट्ट परेको चुल्ठी, हेर्दैमा राम्री, चुइँ चुइँ चुइकने जुत्ता, नाचो झिल्के नाच्यो, मुलाको साना, सललल लगायतका गीत निकै लोकप्रिय रहेका थिए। सिन्धुपाल्चोकको बाह्रविसेमा जन्मिएका लामा पछिल्लो समय हास्य टेलिश्रृङ्खला हल्का रमाइलोमा अभिनय गर्दै आउनुभएको थियो। प्रश्न नम्बर 14, एस्पेक्ट एमेजिङ कुन खेल आयोजनासँग सम्बन्धित रहेको छ? फिफा विश्वकप 2022सँग। प्रश्न नम्बर 15, सार्वजनिक संस्थाको वार्षिक स्थिति समीक्षा 2078 अनुसार अस्तित्वमा रहेका मध्ये कति संस्थान नाफामा रहेका छन्? 24, घाटामा सञ्चालित 18 र शून्य कारोबार रहेका संस्थान 2 छन्। प्रश्न नम्बर 16, भैरव पुरस्कार गुठीले भैरव पुरस्कार 2078 कसलाई प्रदान गर्यो? व्यङ्ग्यकार नरनाथ लुइटेल। पुरस्कार राशि 1,01,111 बराबरको थियो। त्यस्तै पहिलो पटक यसै वर्षबाट घोषणा गरिएको भैरव वाङ्मय पुरस्कार राशि रु 1,01,111 संस्कृतिविद तेजेश्वर बाबु ग्वाङलाई प्रदान गरिएको थियो। भैरव प्रतिभा पुरस्कार राशि रु 51,111 साहित्यकार विमल बहुकाजीलाई प्रदान गरिएको पनि थियो। प्रश्न नम्बर 17, पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखा सबैलाई बुझिन्छ। प्रश्न नम्बर 18, जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्छ? डडेलधुरामा। प्रश्न नम्बर 19, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान्डोरेन अमेरिकी कवि थिए। प्रश्न नम्बर 20, कुन जनावरलाई मरुभूमिको जहाज भनी चिनिन्छ? ऊँटलाई। प्रश्न नम्बर 21, विश्वमा सर्वप्रथम बजेट पेश गर्ने व्यक्ति को हुन्? रबर्ट वालपोल ब्रिटेनका तत्कालीन वित्त मन्त्री पनि छन्। प्रश्न नम्बर 22, राजमाता बसन्तावतीले कुन नदीको किनारामा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदी। प्रश्न नम्बर 23, प्राचीन कालमा चोभारलाई कच्छपालगिरी भनी चिनिन्थ्यो भने चाँगुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? दोलाद्री गिरी भनेर चिनिन्थ्यो। प्रश्न नम्बर 24, ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पन्छी पृथ्वीबाट कहिले लोप भएको अनुमान छ? सन् 1850। यो पन्छी अन्तिम पटक सन् 1850 मा देखिएको पनि थियो, त्यसपछि लोप भयो भन्ने अनुमान छ। प्रश्न नम्बर 25, प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? कुलवीर थापा। प्रश्न नम्बर 26, चीनको ग्वान्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको? विक्रमसम्म 2074 भदौ 25 गते, 10 डिसेम्बर 2017 मा। प्रश्न नम्बर 27, संयुक्त राष्ट्रसङ्घद्वारा बाल अधिकार र महासन्धि कहिले पारित गरिएको हो? सन् 1989। प्रश्न नम्बर 28, हिमचितुवा भनी चिनिने पर्वतारोही को हुन्? आङ्ग्रिता शेर्पा। अक्सिजन बिना नै सगरमाथाको सफल आरोहण गर्न सफल पर्वतारोही चोयु, मनास्लु, लोत्से, अन्नपूर्ण, धौलागिरी, माउन्ट केटु लगायतका दर्जनौँ हिमाल पनि बिना अक्सिजन नै आरोहण गरी हिमालको हिरोका रूपमा चिनिएकी छिन्। आङ्ग्रिताले आफ्नो नाममा हिमचितुवाको उपनाम थप्न सफल भएका पनि हुन्। प्रश्न नम्बर 29, झगडाहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? भाइजन। प्रश्न नम्बर 30, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने अधिकार कसलाई छ भनेर भन्छ? 5 स्थायी सदस्य राष्ट्रहरूलाई, जस अन्तर्गत अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन पर्छन्। हस्त साथीहरू, आज भने आजको दिनमा गाेरखाापत्रमा प्रकाशित वस्तुगत विषयहरू यहीँ सकिएको छ। हजुरहरूलाई यदि मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल घन्टी बजाउन पनि नभुल्नुहोला भन्दै आज भने हजुरहरू समक्ष बिदा लिन्छु। हस्त, नमस्कार।